एउटी आमालाई आफ्नो छोरा हराएको कति चोट होला, कति वेदना होला, कति पीडाहरू होला। ती पीडाहरूबाट उम्किँदै एउटी आमाले गरेको दुःख र सङ्घर्षहरूसँग हाँस्दै र आफ्नो जिन्दगीलाई सङ्घर्षमय बाटोबाट हिँडिरहेकी एउटी आमाको कथा आज हामी तपाईँलाई देखाउँदैछौँ। 7 वर्ष अगाडिको कुरा हो। छोरा अविनाश तामाङले भने घर छोडेर गएका रहेछन्। घरको आर्थिक अवस्था राम्रो नभएपछि छोराको मनमा निकै खालका कुराहरू आएपछि उनले घर छोडेका रहेछन्। आज 7 वर्षसम्म नदेखेको आफ्नो छोरालाई खोज्दै रुँदै र कराउँदै एउटी आमा यसरी हामी समक्ष आउनुभएको छ। उहाँको भिडियो हामी आज तपाईँलाई देखाउँदैछौँ। यदि अविनाशलाई कसैले चिन्नुहुन्छ भने हामीलाई सम्पर्क गरिदिनुहोला। उहाँको आमा निकै नै तनावग्रस्त अवस्थामा हुनुहुन्छ। यो बुढेसकालमा आफ्नो छोराको र आफ्नो सन्तानको माया नपाएपछि एउटी आमा रुँदै हामीसँग आउनुभएको कथा अबको लागि प्रसारण गरौँ। तपाईँलाई टुकी नेपाल कस्तो लाग्छ? राम्रो लाग्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोला। सबैलाई नमस्ते, मेरो नाम कृष्ण, टुकी नेपाल हेर्दै हुनुहुन्छ।
मम्मी आइ।
यति बेला म कलङ्की आइपुगेको छु। तिनजना आमा छोरी अहिले यहाँ तपाईँलाई दृश्यमा देखाइरहेको छु मैले। र उहाँको चाहिँ बिचमा बस्ने आमाको चाहिँ छोरा हराएको छ है। मलाई एकचोटि फोटो देखाइदिइहाल्नुहोस् त, सुरुमै फोटो देखाइदिइहालौँ। र छोराको नाम एकचोटि भनिदिनुहोस् त।
अविनाश तामाङ।
अविनाश तामाङ है। उहाँ चाहिँ विगत 7 वर्षदेखि हराइराख्नु भएको छ र उहाँ 7 वर्षदेखि हराइरहेको भएर चाहिँ उहाँहरू खोज्नलाई भनेर हिजो मेरो भिडियो हेरेपछि तपाईँहरूले मलाई कल गर्नुभयो। के छ अलिकति बताउनुहोस्, के भयो, कस्तो भयो होइन, कसरी हराउनु भयो, पहिला परिचयबाट जाउँ। बहिनी नमस्ते हजुर।
नमस्ते, म चाहिँ सकिला विक।
हजुर
मेरो चाहिँ ठुलो मम्मीको दिदीको छोरा होइन, अविनाश तामाङ।
हजुर
7 वर्षदेखि हराएको। खोजी क्रम त अब हाम्रो त्यस्तै थियो, अलि म सानो पनि थिएँ त्यो बेला होइन।
हजुर
अब यो कानुनी अनि यस्तो अब यो इन्टरनेटहरू त्यो बेला थाहा भएन। अनि प्लस मलाई चाहिँ बाहिर जानलाई अलि हतारै भइसकेको थियो कि, भिसा आइसकेको थियो।
हजुर हजुर
त्यही भएर लास्ट टाइम अब म दाइलाई भेटेरै जान्छु, गएपछि फर्स्ट टाइम जानलाई अब बाहिर होइन, भेटेरै जान्छु भनेर गर्दा चाहिँ खोज्दा पनि भेटेन त्यो बेला। अब म बाहिर गइहाल्नु पऱ्यो।
हजुर
अनि लकडाउनको बेला चाहिँ मम्मीले भन्नुहुन्छ, म त बाहिर थिएँ होइन, लकडाउनको बेला चाहिँ आएको थियो अरे, बस्यो अरे, मम्मीसँगै बसेको अरे, दाजुभाइ र मम्मीसँगै बसेँ अरे, म त बाहिर थिएँ बसेँ अरे।
यता हजुर
त्यो लकडाउन पछि चाहिँ कहाँ जान्छु भनेर गएको त तपाईँलाई घरबाट चाहिँ?
मलाई त केही भने छैन। अब उसले चाहिँ अब लकडाउनभरि बस्यो, अनि लकडाउन खुल्यो नि त। अनि लकडाउन खुलेपछि अनि त्यहाँबाट अनि अब म यस्तो ठाउँमा जान्छु पनि केही केही भनेन। उसले खुत्त निस्केर गयो कि, निस्केर गयो। अनि बेलुका आउँछ होला भने साँझमा आउँछ होला भने आउँदै आएन, छोरा आउँदै आएन।
छोरा आएन।
आज नै आउँदैन, भोलि नै आएन, आउँदै आएन। नआएपछि अनि त्यहाँबाट कहाँ गयो के गर्यो भने अनि म बुहारीलाई फोन गरेर भिडियो कलमा बुहारीले फोन गरेर त्यहाँनिर त बर्गरहरूमा पहिले काम गर्थ्यो नि त त्यसले, अनि त्यहाँ फोन गरेको थिएँ, त्यहाँ आएकै छैन भने। अनि आएको छैन भनेपछि अब कहाँ
छोराले बिहे गरिसक्नु भएको छैन?
बिहे गरेको छैन, छैन।
बुहारी चाहिँ
भाइ बुहारी, भाइ बुहारीको।
ए भाइ
भाइ बुहारी
भाइ बुहारी, मेरो भाइ बुहारी के
बुहारी।
यो बर्गर हाउस चाहिँ कस्तो भने हाम्रो मामाको मम्मीहरूको चाहिँ भदाको, हाम्रो चाहिँ मामाको छोराको मा काम गर्थ्यो क्या
हजुर हजुर
काम गर्थ्यो के।
सङ्गलमुलमा, त्यहाँ गर्थ्यो कि, आफ्नै हो त्यहाँ चाहिँ होस् सङ्गलमुलमा चाहिँ त्यहीँ
ए हजुर हजुर।
अनि त्यहाँबाट मैले अनि फोन गरेर अनि के अरे बुहारीलाई शान्ति शान्ति, अनि त्यहाँ के अरे अविनाश आयो कि आएन भनेर मैले फोन कल गर्दाखेरि आएन भने।
बसेर काम गर्थ्यो।
अनि कहाँ गयो त यो भन्यो भने अनि पछि फेरि अनि फेरि हेटौँडा पनि मैले कल गरेँ, हेटौँडातिर पनि सबैलाई सोधेँ, अनि थाहा छैन भने।
तपाईँको गाउँ चाहिँ हेटौँडा हो?
हजुर हेटौँडामा।
श्रीमान हुनुहुन्छ कि हुनुहुन्न?
मेरो त श्रीमान बिते हो,
हजुर। बित्नु भएको कति भयो बित्नु भएको?
बितेको नि 10 वर्ष भयो होइन सकिल, 10 वर्ष
10 वर्ष भयो है। छोरा हराउनु भएको 7 वर्ष भयो, श्रीमान नहुनु भएको 10 वर्ष भयो।
10 वर्ष भयो हजुर।
अब नानी त बाहिर बस्नु हुँदो रहेछ। नानी आफ्नै सन्तान हुन् कि पर्ने, आफन्त पर्ने?
मम्मीको
नानी मेरो के अरे बहिनीको छोरी हो,
ए हजुर नमस्ते हजुर।
नमस्ते।
बहिनीको छोरी।
तपाईँको दिदी,
हजुर
हजुर
तपाईँ माइतपट्टि पर्नुभयो अहिले सबैजना होइन?
हजुर, माइतपट्टि।
हजुर।
हजुरको शुभ नाम के पर्यो हजुर?
मेरो सन्जु लामा हो।
हजुर
नमस्कार। अनि मेरो चाहिँ दिदी हो। अनि हाम्रो चाहिँ जम्मा दुई दिदी बहिनी हो। दाइ एकजना हुनुहुन्थ्यो, बित्नुभयो।
हजुर
अनि ऊ छोरी हो मेरो।
हजुर
अनि अब दिदी चाहिँ अहिले हाल एक्लै नै आफ्नो मजदुर गरेर खाइरह बसिरहेछ। अनि एउटा छोरा छ, दुईवटा छोरामा एउटा छोरा पनि अब बिहालमै छ है।
त्यही छोराहरू भए भए कति
अनि उसलाई पनि आफूले हेरिरहनु परेको छ, आफूले मजदुरको कमाइले त्यो छोरालाई त्यसै सुधार्ने ठाउँमा राखेको छ है, त्यसो छ।
हजुर।
अनि अब त्यो छोरा नि हराएको छ। अब
तपाईँको कुन चाहिँ छोरा आमा?
के अरे अब यो हराएको चाहिँ कान्छो छोरा हो, जेठा चाहिँ अनि अब त्यस्तै गरेर बिग्रेर बसेर मैले उसमा लगेर राखेको छु, सुधार केन्द्रमा लगेर राखेको छु।
सुधार केन्द्र राख्नु भएको छ हो। कहाँ राख्नु भएको छ सुधार केन्द्र? अब त्यस्तो महँगो छ भने मलाई एकचोटि भन्नु होला। मेरो साथीको छ सुधार केन्द्र, म त्यहाँ कुरा गराइदिउँला।
सुधार केन्द्र यहाँ
सकेसम्म कति तिर्नु भएको छ त्योभन्दा कममा कुरा गराइदिउँला है त।
मन्थली कति अरे?
त्यहाँ त अहिले 12,000 तिर।
मन्थली 12,000।
12,000 ठिकै छ, मेरो ठिकै हो, कम हो 12,000 त।
है।
15,000 भनेको थियो। अब अहिले अब आफ्नो पनि कमाइ समाइ छैन, अब दिनभरि ज्यामी काम गरेर काम गरिदिनु पऱ्यो। अनि उनीहरूले मिलाएरै गरिदिएको क्या, 12,000मा गरिदिनु, 12,000मा गरिदिन्छु भनेर गरे। अब अहिले 7 महिना हुन लाग्यो त्यसलाई पनि।
हजुर,
अनि अब खोइ निकाल्ने निकाल्ने पनि गरेको, अब सुध्रिन्छ सुध्रिन्छ, अब त्यो मलाई नै ऊ भइरहेको कि अलिक गाह्रो भइरहेको।
अलिक गाह्रो भइरहेछ। हजुर,
अनि त्यहीबाट अब के
के काम गर्नुहुन्छ आमा?
एक महिना 1.5 महिनामा भागेर आएर पनि फेरि त्यस्तै बिहेभ देखायो कि त्यसले, अनि फेरि पनि पठाएको।
मतलब पिउनुहुन्थ्यो कि अरू केही खानुहुन्थ्यो?
पिउन त केही पिउँदैन, अब त्यही अरू अरू चिज खाने, त्यो जाँड रक्सी चाहिँ केही नखाने,
अरू
ट्यापहरू
अनि त्यही अरू अरू चिज खाने, त्यो गाँजा साजा खाने, त्यो ट्याप खाने, ट्याब्लेट खाने, अनि खाने दुःख दिने, मलाई यससँग झगडा गर्ने, अनि
ट्याब्लेटहरू खाने होइन, त्यसले चाहिँ दुःख भयो।
थर्काउने एक्लो मम्मी बिचरा।
पैसा ले भन्ने।
अस्ति भर्खर फेरि स्टोनको अपरेसन गरेर बस्नुभयो क्या मम्मी।
अनि अब
अब ऊ कान्छो छोरा चाहिँ फेरि कस्तो भने खाएर हिँड्ने पनि ऊ गरेर हिँड्ने नि, ऊ चाहिँ अलिकति व्यवहारिक भनौँ न, फ्यामिलीसँग चाहिँ अलिकति ऊ थियो क्या।
हजुर हजुर।
त्यही भएर अहिले अब यो ठाउँमा ऊ भइदिएको भए होइन मम्मीलाई धेरै राम्रो हुन्थ्यो क्या। अब त्यो जेठो अब घुसघुसे थियो दाइ होइन, घुसघुसे। अर्को चाहिँ त्यो चित्त बुझेन भने प्याटपुट भनिदिने, ऊ यसरी जाने मान्छे होइन क्या, ऊ यस्तो भाग्ने मान्छे होइन ऊ। बरु दाइ चाहिँ दाइ चाहिँ बरु होइन
किन भागे त? केही कुराले भागे कि?
खोइ केही थाहा छैन उसको मनमा,
अलिकति घुसघुसे छ होइन, घुसघुसे छ। अब उसको मनमा के छ थाहा पाउँदैन हामीले होइन।
थाहा भएन।
तर भाइ चाहिँ कस्तो थियो भने हरेक कुरा क्या सबै भन्ने, अब सबै फ्रेङ्क होइन, जे छ उसलाई चित्त नबुझेको पाटपुट भनिदिने क्या, त्यस्तो टाइपको थियो।
हजुर।
अब अहिलेको कन्डिसनमा अब यस्तो महँगाई यस्तो उसमा होइन, अब जेठो दाइलाई मम्मीले त्यसै राख्नु परेछ होइन।
हजुर।
अब यो कान्छो भाइ भएको भए त अब उसले पनि सम्झाउँथ्यो होला दाइलाई होइन। अब अहिले त पहिला पो टिनेजर थियो होइन, अब अहिले त एज भयो नि त 25।
हजुर।
अब यो बेला त अब उसले के यदि संसारमा छ भने होइन, संसारमा छ भने त उसले त अब यतिखेर यो उमेर भनेर धेरै बुझ्ने उमेर हो नि त।
हजुर। हजुर हजुर।
अब मै ऊभन्दा बहिनी छु भने मैले बुझिरहेको छु भने उसले पनि ऊ पनि बुझ्थ्यो होला। अब त्यही हो दाइ होइन, तिमी जहाँ छौ आऊ, मम्मीलाई एकदम गाह्रो छ अहिले होइन, एकदम गाह्रो छ। तिमी जहाँ छौ जे छौ कसरी बसेका छौ एकचोटि हामीलाई फोन गरेर खबर गरिदेऊ, तिम्रो लाइफ तिमी कसरी बितायो। हामीले ऊतिर देखाउँदाखेरि चाहिँ त्यो अब मातातिर उतिर देखाउँदाखेरि चाहिँ डेट भएको छैन, बिहे गरेर छोरी भयो पाएर यसरी बसेको छ पूर्व साइडमा भनेर भन्छ क्या
हजुर।
पश्चिम भेगमा छ।
ए हजुर, फोटो एकचोटि देखाइदिनुहोस् त मजाले, बरु त्यो फोटो देखाएरै बोलिराख्नुहोस् न है केही समयसम्म है।
पश्चिम। अनि अनि
हजुर।
त्यस्तो उसले चाहिँ अब के भन्नु त्यही
त्यो हेराउँदाखेरि चाहिँ यसो भनेको छ कि पश्चिम भेगमा छ, उसलाई केही भएको छैन, राम्रो छ, उसको राम्रो गरेर बसेको छ, उसको परिवार पनि छ, अब एउटा छोरी पनि पाखा भनेर भन्थ्यो माताहरूले त।
हजुर। हजुर।
मैले 2-3 ठाउँमा हेराउँदा त्यसै भनेको छ क्या भन त। ठिकै छ।
छोराको नाम चाहिँ के हो अरे हजुर आमा?
हजुर,
अविनाश तामाङ
छोराको नाम अविनाश लामा है।
अविनाश लामा। हजुर।
नागरिकता पनि त्यही हो।
मान्छे कति राम्रो हुनुहुँदो रहेछ, हिरो जस्तो छोरा रहेछ त तपाईँको।
अनि
के गर्नु हिरो
लभ परेको थियो कि थिएन अलिकति बताउनुहोस् छोराको।
मलाई त के थाहा, त्यही एउटा केटी चाहिँ छ अरे भनेको सुनेको थिएँ, अरू त मलाई के थाहा।
अनि त्यो केटीसँग केही झगडा परेको थियो कि, या त त्यो केटीलाई भगाएर लग्यो हो कि, त्यो केटीलाई भेट्नु भएको भएन, के थियो त्यस्तो केही थियो?
त्यस्तो
केही थिएन,
किनकि
कि ऊ पनि केटी पनि सोझो नै थियो, सोझो क्या त्यो।
झगडा सगडा के।
अब उसलाई थाहा भएको भने त्यो बर्गर हाउस रुम हो क्या, केटी पनि त्यस्तो टाइपको हो।
अनि उसको जुन गर्लफ्रेन्ड थियो त्यो गर्लफ्रेन्डले खोज्न आयो कि आएन घरमा? पछि आएन, कल पनि गरेन त।
घरमा त खोज्न आएन, घरमा चाहिँ खोज्न आएन। उसलाई चाहिँ फोन गरेको थियो अरे, किन खोजी नगरेको, यसरी हराएपछि किन खोजी नगरेको होला तिमीहरूले, अनि यसो खोजी गरे भए हुन्थ्यो अनि भनेर कुरा चाहिँ गर्थ्यो अरे क्या उसले। मसँग चाहिँ फेरि कन्ट्याक्टमा थिएन, फेरि मसँग चाहिँ कन्ट्याक्टमा थिएन।
हजुर।
अनि त्यही भनेको थिएँ। अनि मातालाई हेराउँदा त्यसै त भन्यो, अब ठिकै छ, ऊ राम्रोसँग बसेको भए उसको अब राम्रो होस् होइन, राम्रो होस्, उसको परिवार ऊ भयो, जस कन्ट्याक्टमा चाहिँ आइदिनु, त्यो आइदियोस्, त्यही हो, त्यही भन्नुहोस्।
तर हामीलाई चाहिँ एकचोटि चाहिँ खबर गरिदेऊ।
7 वर्षदेखि पाउनु भएन छोरा
छोरा छैन, 7 वर्ष
है। एउटा आमा भइसकेपछि आफ्नो शरीरमा 9 महिना तपाईँले राखेर 9 महिनाभन्दा अगाडि तपाईँको आफ्नो जिन्दगी छुट्टै हुन्छ, आफ्नो छोरालाई होइन, या छोरा होस् या छोरी होस् जे भए पनि मनमा, तर पेटमा राख्दा आफूलाई खान मन लागेको कुरा पनि खाइँदैन, कतै हिँडिँदैन होइन, आफ्नो बच्चालाई गाह्रो होला नि पेटमा भएदेखि आफूले ख्याल गरेर एउटा होइन 10 धारा रगत बगाएर जन्माउनु भएको छोरा आज तपाईँको सम्पर्कमा हुनुहुन्न।
हजुर, छुट्टै हुन्छ, छैन
अब तपाईँको बुढेसकाल लाग्यो, 50 वर्ष लाग्नुभयो होइन। यो 50 वर्षको अन्तरालमा तपाईँले उहाँलाई देख्नु भएन होइन, मतलब कस्तो हुँदो रहेछ आमा एक्लै बस्दाखेरि? जेठो छोरा पनि तपाईँसँग छैन होइन, अब कान्छो छोरा तपाईँबाट धेरै टाढा होइन, श्रीमान बित्नु भएको, अब यहाँ एक्लै, अब बहिनी त विदेशबाट कहिले आउनुभएको नानी तपाईँ?
छैन।
म आउनु त आएको 1.5 वर्ष 2 वर्ष त भयो।
1.5-2 वर्ष भयो। तपाईँ टाइम टाइममा यहाँ आइराख्नुहुन्छ कि के छ?
आउँछु।
टाइम टाइममा आइराख्नुहुन्छ है। अब यसरी आमा तपाईँ एक्लै बस्नुहुन्छ म्याक्सिमम् समय त होइन?
हजुर।
के सोचेर बस्नुहुन्छ हजुर?
अब त्यो दिन आउँछ कि भनेर आश त छ, अब खोइ अब के हो कसो, एउटा त्यस्तो गरेर बिग्रेर बस्यो, बिग्रिरहेछ। अब उसले आउँछ कि भनेर आश गर्छ, आज आउँछ कि आउँदैन, भोलि आउँछ आउँदैन, यत्रो वर्ष भइसक्यो। अब के हो के हो, अब जसरी भए पनि अब होइन, अब जसरी पनि अब यसले के गरेर यो भिडियो अब उसले देखेर हेरेको छ भने पनि अब जसरी पनि सम्पर्कमा आइदियोस् होइन, अनि त्यही जान्नु छ के।
के भन्न मन छ त छोरालाई?
अब उसले हामीबाट केही चित्त दुखाइ भएको छ भने होइन सम्पर्कमा आइदियोस् भन्ने हाम्रो धारणा छ।
त्यही भएर
आफूले जन्म नदिए पनि स्याहारेको छ अनि माया लाग्छ। जस्तो अवस्थामा छ राम्रो भएको होस्, बस्ने ठाउँमा सबै ठाउँ सुरक्षा भएको होस्, सम्पर्कमा आउन सकेको होस्। हामीबाट केही चित्त दुखेको छ भने बिन्ती छ, हाम्रो अगाडि चाहिँ ऊ देखा परेको होस् भन्ने चाहिँ हाम्रो धारणा छ। त्यही हो हामीबाट।
कसैसँग झगडा परेको थियो कि न कसैले पिटपाट गरेर कतै फ्याँकी पो दियो कि तपाईँहरूले
कसैले
अब उसको साथी सर्कलमा चाहिँ हामीलाई त्यस्तो कुरा चाहिँ थाहा भएन के दाजु होइन।
यसमा?
हाम्रो फ्यामिलीसँग चाहिँ ऊ कस्तो थियो भने एकदम क्या अब खाएर हिँडे पनि अब परे ठाउँमा चाहिँ पुग्दिने क्या ऊ होइन। दाइ मलाई यस्तो पऱ्यो भने हामी तिमी तिमी भनेर बोल्थ्यौँ दाजुबहिनी, अब एउटै स्कुलमा पढेको होइन, त्यसरी सँगै हुर्केको। अनि के भयो भने पनि उसलाई के ओइ मलाई यस्तो यस्तो भयो भन्ने, अनि जहाँ जे भए पनि क्या उसले प्रब्लममा भए पनि उसले फोन गरेर होइन त्यस्तो थियो क्या दाइ। अब एक्कासी अब त्यसरी हरायो झगडा उसको त्यो उतिर त साथीसँग सर्कलतिर त के थियो थाहा भएन होइन, तर फ्यामिलीमा चाहिँ ऊ एकदम बेस्टै थियो क्या,
झगडा सगडा त खोइ कोहीसँग हुन्थेन।
राम्रो हुनुहुन्थ्यो।
खाएर हिँडे पनि बेस्टै थियो फ्यामिलीको लागि चाहिँ क्या।
आफ्नो परिवारसँग चाहिँ जेसो राम्रै थियो कि त्यो चाहिँ।
अब तपाईँ एउटा आमा, तपाईँको मनमा के छ? छोरा ठिक होला नहोला होइन, अब भगवान्को कानमा नपरोस् यो कुरा, जिउँदो होला नहोला कहिलेकाहीँ सोच्न आउँछ होला नि होइन। अब एउटा आमा भइसकेपछि त अब छोरालाई त केही नहोस् भन्ने मन ममताले मान्छ, तर तपाईँको सोचमा के छ होला, छोरा फर्केला नफर्केला होइन, कुरेर बस्नु?
आउँछ, धेरै आउँछ। हजुर। म त फर्किन्छ जस्तो लाग्छ, म त आउँछ आश लाग्छ, म त आउँछ जस्तो लाग्छ।
आश त धेरै लाग्छ हामीलाई त एकदम।
कति कति मान्छेहरू 10 वर्ष 15 वर्ष 20 वर्ष हराएर आइरहेको पनि छ होइन, आउँछन्। अनि म त आउँछै जस्तो लागिरहेको छ कि। अनि मलाई कति विश्वास पनि छ कि मलाई त्यो एक दिन न एक दिन आउँछ।
चाडबाडहरू आउँदाखेरि के
यस्तो क्या उसलाई फेरि अलिकति इख पनि छ है उसको अब घर साइडबाट फाइनेन्सियल होइन ऊ भएर चाहिँ अनि अलिकति उसलाई चाहिँ त्यो टेन्सन चाहिँ उसलाई फाइनेन्सियलको टेन्सन थियो घर परिवारमा चाहिँ कमाउन सकेको छैन। तर त्यो एज होइन नि त दाइ, त्यो टाइममा तिमीले कमाएर खुवाउने होइन, कमाएर खुवाउने। अब चाहिँ एज हो, त्यो बेला भने अब मम्मीहरूलाई दुःख दियौँ हामीले होइन, साथसाथै उसले साथसाथै मैले पनि दिएको छु क्या मम्मीहरूलाई होइन। अब अहिले म बुझेर हरेक कुरा हेर्छु नि त मम्मी बाबाहरूलाई, अब सबैलाई हेर्छु, त्यतिको एज त उसको पनि भयो नि त। अब पहिला उसले गर्न सकेन, यो एजमा त उसले गर्न सकिन्छ नि त। अनि अब त्यही हो, उसले चाहिँ अब के गर्दैछ, कहाँ छ, के छ होइन, कसरी बसेको छ, त्यो एउटा चाहिँ सम्पर्कमा आउनु पऱ्यो। अब कि लास्ट कि आस ऊ भने जस्तो क्या।
तपाईँहरूको सम्पर्क नम्बर केही छ भने उपलब्ध गराइदिनुहोस् है, ताकि कसैले देख्नुभयो भने उहाँलाई चाहिँ।
तर ऊ सम्पर्कमा आउनु छ भने त मम्मीको नम्बर पनि उसलाई कण्ठै छ, उसको
सबै कन्ठै छ।
इभन मैले होइन,
नि मेरो नम्बर पनि कण्ठै छ, जहाँबाट पनि नम्बर फोन गर्थ्यो उसले।
इभन म बाहिर गएर आएपछि पनि उसलाई प्रब्लम पर्दा उसले जहिले फोन गर्थ्यो क्या मलाई। बाहिर गएर आएपछि पनि मैले त्यही सिम निकालेको छु क्या, उसलाई त्यही नम्बर कण्ठ थियो होइन। अब जहाँ जे गर्दा पनि उसले मलाई फोन गर्थ्यो, योपालि चाहिँ किन गरेन दाइ तिमीले होइन, त्यो मलाई थाहा छैन, तिमी के सोचेर निस्क्यौ होइन, के बन्छु भनेर निस्क्यौ कि घरबाट होइन, के गर्छु भनेर निस्क्यौ तिमीलाई। अब त्यही हो मैले भन्ने त, अब तिम्रो सक्सेस भयो भने तिमी के उसमा निस्केको होइन, त्यो टार्गेट सक्सेस भएको छ भने कि सक्सेस नभएको भए पनि नभए पनि होइन, के हिसाबले निस्केको, तर एकचोटि कन्ट्याक्टमा चाहिँ आइदेऊ होइन, एकचोटि कन्ट्याक्टमा आइदेऊ।
यति यो ठाउँमा छ भनेर मात्र हामीलाई थाहा भए हुन्छ कि राम्रो गरी बसेको छ भने।
तिमीलाई अब हामीसँग ट्रमै छैन, बस्नै मन छैन, मम्मी हेर्नै मन छैन भए पनि होइन, तर कन्ट्याक्टमा चाहिँ एकचोटि आइदेऊ है, कन्ट्याक्टमा आइदेऊ। मम्मीलाई त अब मम्मी बुढी हुनु भइसक्यो, आफ्नो सन्तानको माया हुन्छ होइन। अनि अब उहाँलाई चाहिँ अब अलिकति आश छ नि त, अब त्यो आमाको अनुहार हेरेर भए पनि आमाले कति दुःख गरेर हुर्काएको थियो थाहा छ।
हजुर।
झ्यालबाट हामी हेरिबस्थ्यौँ, मम्मी बोरा बोकेर हिँड्नुहुन्थ्यो होइन, हामी खाएर बस्थ्यौँ। त्यो टाइम भने अल्लारे टाइम हो। अहिले हाम्रो आँखा अगाडि मम्मीले भारी बोकेको हामी हेर्न सक्छौँ त? सक्दिनँ नि। त्यो टाइममा हामीले हेरेर दाजुबहिनी होइन खाएरै बस्थ्यौँ, सँगसँगै खाएर बस्थ्यौँ क्या, त्यस्तो थियो त्यो टाइममा। बुझ्ने थिएन दाइ हामी होइन। अब अहिले त बुझ्ने भयो, तिमी अब फ्यामिली गरेर बसेको छौ कि के छ, मम्मीको अवस्था यस्तो छ, दाइले पनि त्यस्तो गर्नुभएको छ होइन, दाइ पनि त्यस्तो भएको छ, तिमीले कन्ट्रोल गर्न सक्छौ दाइलाई होइन। त्यही भएर घर हेर्नलाई मम्मी दाइ हेर्नलाई भए पनि एकचोटि आइदेऊ, कन्ट्याक्ट गरिदेऊ, त्यति हो। अरू त
के कुराले चित्त दुखाएर गयो जस्तो लाग्छ आमा हजुरलाई छोरा?
मलाई त त्यस्तो त केही छैन चित्त।
के तपाईँले दुःख गर्नुभयो?
मैले अहिलेसम्म चाहिँ अब त्यस्तो भारी बोकेरै मैले त्यसलाई तिनीहरूलाई मैले पढाएकै हो, अब त्यसलाई एसएलसीसम्म पढाएकै हो। त्यस्तो त मसँग त त्यसलाई केही चित्त दुखाइ त छैन। अब उसको अब के टेन्सन छ उसको घरमा होइन, घरबाट पनि अलिअलि उ गर्थ्यो क्या उसलाई, त्यो हेलामा चाहिँ अलिक हेला गर्थ्यो क्या घरमा पनि, हजुरबाउहरूले सबैले चाहिँ गर्थ्यो चाहिँ।
होइन, मान्छेको यस्तो हो नि त, दुःख सुख भन्ने आफ्नो ठाउँमा छ। एउटा छोरा भइसकेपछि, छोरा मान्छे भएपछि यो हन्डर खानै पर्छ होइन।
खानै पर्छ त्यो चाहिँ त हो।
हन्डर नखाएको छोराछोरी भनेको तपाईँको राम्रो हतियार हुँदैन अरे के, बुझ्नुभयो नि? राम्रो हतियार बन्नलाई राम्ररी ठोक्नुपर्छ कि, बुझ्नुभयो नि? अमरले नठोकेसम्म, नजलेसम्म त्यो राम्रो हतियार बन्दैन, बुझ्नुभयो नि? र जति त्यो चाहिँ आगोमा सेकाएको छ त्यति नै बलियो हतियार हो। छोरा मान्छेले यो कुरा बुझ्नुपर्छ। र तपाईँको मैले कुरा बुझेँ र तपाईँको छोराले पनि बुझिदिनु भएको होस् है। र हिजो बहिनीले मलाई बेलुका म्यासेज गर्नुभएको थियो है, अनि मैले अब आज आइपुगेँ हजुरकोमा, र जसले कल गरे पनि म्यासेज गरे म ठाउँमा पुग्ने गर्छु है। र तपाईँको अब मेरो भिडियो त त्यति चलेको छैन, कति बेला भाइरल हुन्छ कति बेला के हुन्छ होइन। अब अरू जस्तो मैले भाइरल मात्रै हाल्ने बेला भाइरल भइरहन्थ्यो, तर यो भिडियो चाहिँ तपाईँको छोरा समक्ष पुगोस्, नेपालभरि हेर्नुहुन्छ, विदेशतिर हेर्नुहुन्छ च्यानल
पुगोस्।
जहाँ छ सुनिसकेपछि
होइन, थोरै मान्छेले हेरे पनि ठाउँसम्म पुग्यो भने अझ राम्रो भइदियोस्। र त्यही नै भन्न चाहन्छु, तपाईँलाई फोन आइदिएको होस्, फोन नम्बर भन्न चाहनुहुन्छ भने एकचोटि भन्नुहोस्, या त कसैले देख्नु भएर यो मान्छे यहाँ छ भनेर सम्पर्क गरिदिनु भयो भने अझ राम्रो होइन। त्यस्तो नम्बरहरू तपाईँले पब्लिस गर्न मिल्छ भने कसको नम्बर दिनुहुन्छ, दिँदा हुन्छ नि त।
मम्मीकै लिनु हुन्छ,
हुन्छ, मेरै नम्बर लिनु
तपाईँको नम्बर मुखले आउँछ भन्न, भन्नुहोस् त।
आउँछ 9828210055। जहाँ जहाँ भए पनि मेरो नम्बरबाट त्यसलाई अब उस
जसले देख्नु भएको छ है सम्पर्क गरोस्।
कन्ट्याक्टमा आओस्, त्यही हो के भन्नु।
98।
9828 210055।
हजुर हजुर हजुर, शुभ नाम भन्नुहोस् त।
मेरो मन्जु लामा।
मन्जु लामा। बहिनी के भन्नु छ तपाईँलाई, आफ्नो दाइलाई के भन्नु मन छ?
मलाई त त्यही हो दाइ होइन, हरेक ठाउँमा उसले मलाई साथ दिएको छ पहिल्यैदेखि, सानैदेखि है। हरेक उसमा अरू कोही स्ट्यान्ड नहुँदाखेरि ऊ हुन्थ्यो। अहिले त म दाइ होइन एक्लो भएको छु क्या, एक्लो भएको छु। दिदीबहिनी साथमा हुनु भनेको र दाजुभाइ साथमा हुनु भनेको धेरै फरक हुने रहेछ, धेरै फरक हुने रहेछ। म इभन अब बाहिरबाट आएर 2 वर्ष भएँ होइन, त्यो बेला फिल गरेँ क्या, म एक्लै बसिरहेको छु नि त, दिदीबहिनी आउँछ कहिले होइन। अब आफूभन्दा मुनिको भाइहरूभन्दा पनि आफूभन्दा दाईहरू हुँदाखेरि चाहिँ अलिकति लाइफ होइन अलि इजी हुने रहेछ क्या होइन।
हो हो।
त्यही भएर मैले हरेक ठाउँमा चाहिँ उसलाई मिस गरिरहेको छु अहिले होइन, एकदम मिस गरिरहेको छु दाईहरू। अरूको अनुहार अब तिमीलाई जसले जे भने पनि होइन, यो बहिनी यो आमाहरूले चाहिँ तिमीलाई कहिले केही पनि नराम्रो भनेको छैन, तिम्रो नराम्रोको लागि कहिले पनि गयो सोचेको छैन, सधैँ हामीले तिम्रो राम्रोकै लागि सोचिरह हो। यति हो कि हाम्रो अनुहार अरूको अनुहार नहेर, तिमीलाई कोसँग चित्त बुझेको छैन तिनीहरूको हामीसँगै चित्त नबुझेको भए पनि होइन एकचोटि भनिदेऊ हामीलाई होइन, यस्तो यस्तो भएर म निस्केको, म आउँछु केही भएपछि बनेर आउँछु भने पनि हामी ओके। अब कसैले देखेर अब डेटै भएको हो भने पनि होइन, डेटै भएको हो कसैले कतै अब त्यसरी भने लास त भेट्नु पर्ने हो होइन।
जहाँसम्म
अब कतै लावारिस कसैले त जलाउन त जलाएन होला, लावारिस लासहरू त भेट्नु पर्ने हो, त्यस्तो खबर पनि केही छैन होइन। मनमा चाहिँ हामीलाई त्योसम्म पुगेको छैन होइन, ऊ आफ्नो लाइफ बिताइरहेछ भन्ने छ मनमा होइन। उसले आफ्नो लाइफलाई चाहिँ अब जे होस् यहाँभन्दा केही बनेर आउँछ होला भन्ने चाहिँ त्यो मनमा चाहिँ छ। तर तिमी दाइ अब बन्न सकेको छैनौ भने यत्रो 7 वर्षसम्म बन्न सकेको छैन केही छैन होइन। हामी जस्तो थियो ढेँडो पिठो खाएर बाँचौँला होइन। तर मम्मी अहिले बिरामी हुनुहुन्छ, मम्मीको अस्ति भर्खर अपरेसन गरेको छ, मै एउटा बिरामी भइरहेको छु होइन, म पनि बिरामी नै छु। त्यो बिरामीहरू तिमीले थाहा पायो भने होइन, तिमीले धेरै नै उ गर्छौ मेरो लागि भनेर। म यो यस्तो बिरामी बेला म एक्लै बसिरहेको छु, एक्लो फिल भएको छु, यो टाइममा तिमी भएको भए होइन के कस्तो हुन्थ्यो के हुन्थ्यो भनेर धेरै मैले सोचेको छु क्या उसको लागि होइन। उसले चाहिँ अब त्यस्तो हाम्रो लागि सोचेको छैन, एकचोटि सोचिदेऊ त्यति हो, जहाँ छ जे छ कन्ट्याक्टमा आइदेऊ है, कन्ट्याक्टमा एकचोटि कन्ट्याक्टमा मात्र आइदेऊ, तिमीलाई अझै आउनु मन छैन घरमा, हामीहरूको फेस देख्नु छैन भने भनिदेऊ मात्र, म यहाँ छु, म यहाँ छु, म यो हालतमा छु होइन, यसरी भनिदेऊ मात्र, हाम्रो त्यो मनलाई शान्ति त हुन्छ नि त।
कन्ट्याक्टमा फोन नम्बर
यदि कसैले देख्नु भएको छ भने पनि होइन, आफ्नो घर छिमेकमा वरिपरि यो नेपालभरिमा होइन, ऊ बाहिर त गएको छैन किनकि नागरिकता पासपोर्टहरू हामीसँगै छ, घरमै छ होइन, बाहिर त गएको छैन, जति छ ऊ यही
नेपालमा नै।
नेपालमै।
नेपालमा छ नि त। अब कतै कुनैमा कसैले यो भिडियो देखेर होइन त्यहाँसम्म पुगेर होइन उसलाई कतै देखेको छ भने आफ्नो टोल छिमेकमा देखेको छ भने चाहिँ हामीलाई एकचोटि सम्पर्क गरिदिनु।
यो नम्बरमा कल
उसलाई सोधेर उसले नचाहे पनि होइन, नचाहे पनि तिमीले नचाहे पनि अरूहरूले चाहिँ हामीलाई चाहिँ कन्ट्याक्ट गरिदिनु, ऊ मान्छे चाहिँ हामीले यहाँ देखेको छ भन्नु, हामी त्यहाँ पुग्छौँ होइन, उसलाई हेर्छौँ भेट्छौँ होइन। उसले नचाहे पनि अरू कसैले त्यो उसको वरिपरिमा हुनुहुन्छ भने चाहिँ हामीलाई भनिदिनु है, भनिदिनु, त्यति हो।
हुन्छ, के भन्न मन छ आमै हजुरलाई?
मलाई पनि त्यही हो, अब जस्तै भयो नि अब दिदीको छोरा हो होइन, आफ्नै छोरा जस्तो लाग्छ। अनि किनभने अब मेरो बच्चा, मेरो यो जेठी छोरी सँगसँगैको उसको जोडा भएको भएर है, सँगसँगै नै हुर्किएको छ दुईजना। के अरे एसएलसीको अवस्थामा अनि मैले वहीँ मैसँग बसेर उसलाई कोचिङहरू पढ्न जाने बेलामा आउँथ्यो। अनि के अरे उसलाई जानलाई दिनकै उसलाई 25 रुपियाँ भाडा चाहिएको थियो। अनि मैले चाहिँ छोरा आज पैसा छैन भन्ने दिनमा पनि मैले सिक्का सिक्का पैसा पनि दिएर उसलाई होइन कोचिङ पढाउनको लागि अनि बजारको ठाउँमा जानलाई त्यस्तो सहयोगहरू गरेको थिएँ। उसले के भन्थ्यो भने त्यतिखेर, तपाईँले यो मलाई सिक्का दिनुभएको होइन, मलाई चाहिँ तपाईँले धेरै ठुलो गुण लाउनु भएको छ आन्टी, मेरो कमाइ भएपछि म हुर्केपछि म तपाईँलाई हेर्छु भन्ने त्यस्तो धारणाहरू गर्थ्यो त्यसले। अनि त्यस्तो आश्वासन दिन्थ्यो। यदि अब उसले जहाँ छ जे छ ठाउँमा ऊ छ भने हामीदेखि चित्त दुखाएर हामीलाई बोल्नु मन छैन, हामीलाई हेर्न मन छैन भने पनि ऊ टाढै बसेर भए पनि हामीले टाढैबाट उसलाई हेर्न पाओस् होइन, उसको राम्रो भएको देख्न पाओस्। अनि उसको यदि विवाह गरेर आफूले नयाँ घरजम गरेर बसेको छ भने पनि उसको जिन्दगी खुसी हामीले देख्न पाओस्, त्यही धारणा हो। आफूले जन्म नदिए पनि मैले दुईवटा बच्चालाई मैले हुर्काएको छ, मैले स्याहारेको थियो होइन। त्यही मेरो विवाह भएको थिएन, अनि दिदीको छोराहरू मैले धेरै स्याहारेको छ, त्यही भएर मलाई आफ्नै जस्तो लाग्छ, आफ्नै हो होइन। अनि उसलाई त्यही भन्न चाहन्छु। अब अरू त के भन्नु, जहाँ छ जे ठाउँमा छ छोरा अब खुसी रहोस्। अनि जहाँ म यो ठाउँमा छु, म तिमीहरूदेखि मलाई रिस उठेको छ, म यो ठाउँमा छु, म ठिक छु, जे छु ठिक छु भने उसले फोन मात्रै गरिदियोस् होइन। हाम्रो नम्बरहरू उसलाई थाहा छ, कण्ठ छ, हाम्रो सबैको नम्बर कण्ठ छ, हामीले नम्बर कुनै चेन्ज गरेको छैन। ऊ ठाउँमा छ, ठिक ठाउँमा छ भन्ने कुरा हामीले खबर सुन्न पाओस् भन्ने हाम्रो त्यही धारणा हो। जसले देख्नुभएको छ उहाँहरूले यो फोटो मार्फतबाट चिन्नु भएको छ भने उहाँहरूले पनि हामीलाई कन्ट्याक्ट गरेर फोन गरिदिनु भएको होस् भनेर बिन्ती चाहन्छु।
हुन्छ।
यदि केटीबाट उसले केटी भन्ने कुरो मलाई थाहा थिएन, केटीसँग लागेर यस्तो गरेर हिँडेको छ भने त्यो केटीले पनि कुनै उनीहरूको मनमुटाव भएर केही त्यस्तो नराम्रो छ भने पनि त्यो केटीले पनि हामीलाई सबै सुझावहरू दिन सकेको होस् भनेर म त्यही चाहन्छु। त्यही हो।
हुन्छ, हस्, हुन्छ, हुन्छ, धेरै धन्यवाद।
हस् त।